ह्याप्पी बर्थडे जन्मदिनको चाहिँ शुभकामना हामी सबैको तर्फबाट दिन गइरहेको छौँ।
जन्मदिन।
त्यो भन्दै ह्याप्पी बर्थडे सबैले उहाँलाई।
Happy birthday, Swastika. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Swastika.
मेरो भनाइ कस्तो भने जे गरे पनि फ्युचर सेक्युर हुन्छ। फ्युचर सेक्युर एउटा सरकारी जागिर खान्छ। सरकारी जागिर भनेको चाहिँ एउटा बुढेसकालको सहारा हो कि उहाँले पेन्सन
पहिले राखेको।
त्यसले चाहिँ यसो हाम्रो गाउँठाउँकोहरूलाई गरौँ भनेर के
हाम्रो मामा। फेरि बिहामा पनि बस्नु भएको प्यारो, बले पनि प्यारो।
अब गाउँघर जानु सकिँदैन, बाटो भत्किन्छ, के हुन्छ। भेटघाट कार्यक्रममा हामी सम्झेर आइदिनु भयो, अब तपाईँहरू धेरै धेरै धन्यवाद भन्दै स्वागत गर्न चाहन्छु सबैभन्दा सिनियर हाम्रो सानीमालाई आइदिनु भयो। सानीमाजी, हजुरलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, सम्झेर आइदिनु भयो। सम्झिने सबभन्दा ठुलो कुरो है सानीमा।
हाम्रो ऊ पर कान्छी
यसै गरी हाम्रो आजको भेटघाट कार्यक्रममा हाम्रो छोरी आइदिनु भयो। छोरी हजुरलाई पनि स्वागत। तपाईँलाई धेरै धेरै धन्यवाद छोरी, तपाईँलाई पनि खुसी लाग्यो सम्झेर आइदिनु भयो, त्यो नै सबभन्दा ठुलो कुरो है।
अब अलिकति उता हाम्रो अतिथिहरूलाई पहिला उता कता हो हाम्रो सोल्टी?
होइन, हाम्रो किशोर सिनियर होला, किशोर, होइन किशोर सिनियर।
किशोरको सोल्टीलाई होइन, उसको त भरे गलतमा आउँछ।
ल हाम्रो यसै गरी हाम्रो बुहारीको भाइ, हाम्रो उहाँको माइती राजा
माइती राजा।
आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
चेलीको बर्थडेमा चाहिँ विस गर्न आउनुभएकोमा हाम्रो भाइजीलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो। आफ्नो चेलीको सुखमा ह्याप्पी बर्थडेमा विस गर्न आउनुभयो, लभ लाइदिनुको लागि पनि आउनुभयो, तपाईँलाई धेरै धन्यवाद।
अनि छिटै लाउरे हुनुहोस् है भाइ, आर्मी भएर आउनु।
ल हाम्रो एकैछिन अझै अर्डर अर्डर।
कति भयो?
हाम्रो गाउँको मायापा दाईको छोरा हाम्रो सुमन भाइ आज हाम्रो यो भेटघाट कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर, त्यो त्यस्तो उयो नै छैन। पहिला चाहिँ एक वर्ष चाहिँ गरेँ ननस्टप, अनि त्यसपछि चाहिँ ग्याप हुँदै गर्दै ग्याप हुँदै गर्दै।
सम्झेर आइदिनु भएकोमा नै तपाईँलाई धेरै धेरै धन्यवाद। सम्झिनु सबभन्दा ठुलो है ल तपाईँको कति अमूल्य समय दिएर
अनि समय निकाल्नुभयो।
ए भाइ पो कति मजाले।
आउनुभयो।
ल जेठा।
हामी खान्छौँ, कति खान्छौँ।
अब चाहिँ
किशोर छुट्यो, किशोर छुट्यो।
होइन, एकछिन, किशोर भाइको पालो आउनु लागेको छ।
नखाने तिमी?
ल
अब अलिकति डिफ्रेन्ट है तपाईँहरूले माइन्ड नगर्नु होला है।
एकैछिन बसिदिनुहोस् न। ल हल्ला नगरिकन एकैछिन बसिदिनुहोस्।
अलरेडी दर्शन अङ्कल।
ल छिट्टै बाउ हुनु भइसक्यो, हुन लाग्छ।
दर्शन
बिहे थाहा पाइयो, अब बाउ हुनु पऱ्यो।
छिटै।
ल यसै गरी यो प्रोग्रामलाई हामीलाई जोड्दै जोड्दै लगिरहेको छ। सबैभन्दा पहिला बर्थडे विस गरियो। त्यसै गरी जति पनि आउनुभएको आज भेटघाट कार्यक्रममा आउनुभएको सबैजना स्वागत गरियो। यसै गरी यहाँ जति पनि आफ्नो कार्यकालभित्र आफ्नो जीवनकालमा चाहिँ अत्यन्त राम्रो काम गर्नुभएको अथवा कुनै पनि ओहदा पदमा सफल हुनुभएको व्यक्तिहरूलाई चाहिँ धेरै धेरै हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन दिन गइरहेको छौँ। यसै कार्यक्रममा सबैभन्दा पहिला सिनियरिटीमा गइरहेको छु।
ए म त नखाने खाने लु खाऊ, लु खाऊ, लु मागीसँग, काकीसँग मागी खाऊ,
यो सिनियरिटीमा हाम्रो परिवारबाट सबैभन्दा पहिला एमफिल पास गरेर चाहिँ हाम्रो परिवारलाई चाहिँ
डबल मागी खान्छौ।
प्राउड बनाउने अनि गाउँलाई नै
प्राउड बनाउने हाम्रो गाउँमा पनि सम्भवतः सबभन्दा पहिला एमफिल गर्ने हाम्रो प्रवीण भाइ नै होला। भाइ यहाँ आइज खान्छ, ल धेरै धेरै
आइज कान्छा।
धन्यवाद, कङ्ग्रेचुलेसन।
छैन है, सधैँ त्यसै छैन।
ल ल
माइ पनि खाऊ।
अब सिनियर अर्को हाम्रो ऊ भान्जा कि उता किशोर भाइ।
ल ल यसै गरी यो कार्यक्रमलाई कन्टिन्यू एउटा फ्यामिली गेट टुगेदरलाई कन्टिन्युएसन दिँदै म हाम्रो अर्को चरणतिर जम्प गर्न गइरहेको छु।
कार्यक्रम होइन हौ यो, फ्यामिली ग्यादरिङ।
हाम्रो गाउँठाउँबाट चाहिँ जति पनि लयर, कानुन सम्बन्धी कानुनविद गर्नुभएका हाम्रो किशोर भाइजी, तपाईँलाई हाम्रो
भत्किस आउन उसलाई बस
ताली।
तर्फबाट सबैको तर्फबाट बिग कङ्ग्रेचुलेसन भन्दै धन्यवाद दिन चाहन्छौँ।
बाहिर म बाबा उता जानुहोस्।
यो व्यक्तिगत सम्मान एकदमै मनबाट है कान्छा।
भाइजी, तपाईँलाई हाम्रो बधाईदेखि एकदमै धेरै धेरै धन्यवाद, आशीर्वाद छ, अगाडि बढ्नु होला।
प्राउड।
तपाईँले जहाँ हुनुहुन्छ त्यहीँ नबसेर कन्टिन्यू जाने है। मैले हाम्रो मेरो प्रिन्सिपल के भने सकि हिँड्नु नसकी हिँड्नु, कन्टिन्यू हिँड्नु ल भाइजी। ल
लु यो मासु पनि पत्तामै पनि यो गौतम तपाईँ खानुहुन्छ, खानु।
अब हाम्रो अर्को
पछाडि पो हेर्छ गौतम।
गौतमले अघि नै के अरे बाजेलाई दाजु के अरे।
ल यसै गरी अब
डबल खाइसकिसक्यो।
कार्यक्रम भनौँ न, अहिले चलिरहेको कार्यक्रमलाई चाहिँ अगाडि बढाउन म चाहन्छु।
कार्यक्रम
यसै गरी हाम्रो नेपाल सरकारको चाहिँ प्रहरी सङ्गठनमा चाहिँ इन्सपेक्टर पदमा चाहिँ उहाँ पदोन्नति भएर सफल हुनुभएकोमा हाम्रो किवा भान्जा हजुरलाई धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन।
भाइ
ढिलै भए पनि है भान्जा मङ्गलीबाट।
अनि तपाईँले चाहिँ देशको सेवा र सबैको सेवा गर्नुहुनेछ, हामी पूर्ण आशा पनि गरेको छौँ है भान्जा।
अब हाम्रो ए ऊ अर्को आर्मी हुनुहुन्छ उहाँ।
ल यसै गरी चिना भान्जा तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु होला।
माइला भान्जा, तपाईँहरू हाम्रो मात्रै नभएर देशको हो होइन, एकदमै प्राउड है भान्जा तपाईँहरूलाई।
लु भान्जा, तपाईँहरूले जे गर्नुभएको छ एकदम अगाडि बढ्नु होला, हाम्रो परिवारको लागि, देशको लागि सुरक्षा गर्नु होला है भान्जा।
हाम्रो माइली
ल यसै गरी अब अलिक सिनियरिटीमा म गइरहेको छु, माइन्ड नगर्नु होला है। यसै गरी हाम्रो परिवारमै हाम्रो बुहारी हुनुहुन्छ, अहिले चाहिँ मास्टर डिग्री गर्नुभयो।
एक भाइ यो एउटा
अनि हाम्रो बुहारी खलकमा चाहिँ मास्टर डिग्री गरेर सफल हुनुभएकोमा हाम्रो माइली बुहारीलाई धेरै
माइली बुहारीलाई ताली, सबैले ताली।
ताली ताली।
बुहारीलाई
बत्तिस गर न
थोतै भन थोतै।
अब को रह्यो?
बत्तिसको चाहिँ यस्तै गर्छ।
उयो हाम्रो सानो पनि
केक लाउनु हुँदैन त, एलर्जी हुन्छ।
बत्तिस
आइरहेको छ सर।
ल
आऊ यहाँ।
तिम्रो घर आएको फेरि
तिमी पनि
एलर्जी हुन्छ।
छोरी नि,
अब अन्त्यमा
ऊ त्यहाँ कोरिया बसेर सबैले यता नघुमेर यस्तो गर।
तिमी
डक्टर होइन, जस्तो ब्याचलर हो।
अब अन्तिममा चाहिँ अब घुमिफिरी केटाकेटी जस्तो आफ्नै परिवारमा आइपुग्यो।
8 वर्ष भयो।
मेरो छोरी सुम्निमा, हाम्रो मेरो छोरी भने हाम्रो छोरी, तपाईँ हाम्रो सबैको छोरी सुम्निमा राईले चाहिँ अहिले भर्खरै चाहिँ ब्याचलर अफ डिग्री केमिस्ट्रीमा लन्डनबाट चाहिँ पास गरेर पास हुन सफल हुनुभएको छ। हाम्रो छोरी अगाडि आइदिनु, कङ्ग्रेचुलेसन है सबैको तर्फबाट है।
यो चाहिँ सुम्निमा उयो है, रेस्पोन्सिबिलिटी है। अनि यता हाम्रो बुहारीहरू नि नर्सहरू के के हुनुहुन्छ जस्तो लाग्छ, यसो मौकामा दिनुपर्छ है।
होइन, उहाँ पनि हो, उहाँ पनि हो।
अघि त्यो समेट्नु पर्थ्यो के।
कुदेर गरिदियो त। यो प्रोग्राम चाहिँ गर्नको लागि मेरो मिसेसले केही सामान लिनुभएको छ, त्यसैले गर्दाखेरि चाहिँ यो समयमा तपाईँहरूलाई कभर गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीलाई जन्म दिने हाम्रो आमा यहाँ हुनुहुन्छ। आमा, तपाईँले हामीलाई जन्म दिनुभयो अनि यो धरतीमा ल्याउनु भयो। हामीले यहाँसम्म जे सक्दो गऱ्यौँ, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई मात्रै नभएर विशेष गरेर तपाईँलाई सम्मान गर्नुको लागि सबैजना आज भेला गरेको छौँ। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँको तर्फबाट सबैलाई आशिष अवश्य दिनुहुन्छ भनेर हामी अपेक्षा गरेका छौँ भन्दै अनि जति पनि
यता बुहारी।
ए दादा होइन, भाइ।
नाम हाम्रो बुहारी।
पार्वती राई होइन?
पार्वता राई हो, तर पारू नै भन्छ।
लु बुहारी आउनुहोस् तपाईँ पनि।
ल, हाम्रो यसै गरी हाम्रो भान्जी बुहारी चाहिँ उहाँ नर्स हुनुभएकोमा पारू भान्जीलाई, बुहारीलाई चाहिँ कङ्ग्रेचुलेसन है। यो बुहारी।
गेस होइन परिवार हाम्रो यो माइला, ऊ माइला अनि यो भान्जी बुहारीलाई गेस होइन के उयो कान्छीलाई आउनु अघि
नमस्कार।
लगाइदिनु हुनुहोस् झन्।
ल, एकछिन अझै यहाँ हाम्रो छोरीलाई त अघि मेन्सन गर्नु भुलेछ कि एउटा नर्सिङ गर्नुभएकोमा फेरि
अनि हाम्रो माइला अनि के अरे हामी चाहिँ
पहिला त्यो माला पो
यसै गरी हाम्रो
हामी अनि हाम्रो माइलाहरू चाहिँ फ्यामिली तपाईँहरू पनि थुप्रो छ है, तर नगर्नु ल, खाँदा यति रहेछ भरे सायद बुहारी आउने त्यही भएर ल।
फेरि अन्त्यमा तपाईँहरू सबैजनालाई सम्झेर आइदिनु भयो। एउटा दिनु खानु भन्ने आफ्नो ठाउँमा छ, सम्झिनु नै सबभन्दा मान्छेको जिन्दगी सबभन्दा ठुलो अरे, र सम्झेर आइदिनु भयो। त्यसैले गर्दा हजुर तपाईँहरू सबैजना हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद है।
सानीमालाई चाहिँ नमन है सानी बुढीमा चाहिँ आउनु।
अब नयाँ जमाना हामी
यसरी नै जानु।
नातिनी बुहारी को त
नातिनी बुहारी,
ए, भान्जी बुहारी, भान्जी बुहारी।
Welcome तपाईँलाई नि। तपाईँ पनि बिचरा फर्स्ट टाइम आउनुभएको। हाम्रो माइला,
माइला, माइला, दुईटा माइला।
तपाईँहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ है, मन नदुखाउनु फेरि हाम्रो फ्यामिली भनेर खाँदा पुगेन।
सबैभन्दा सिनियर हाम्रो आमा नै हुनुहुन्छ र तपाईँको तर्फबाट आशीर्वाद हामीलाई के छ दिनु होला छोटोमा।
उठेर उठेर आमा।
भएन, बस्नु।
त्यहीबाट।
यतापट्टि आएर यहाँनिर आएर हो, यहाँ हो, त्यहाँ।
त्यहीँ बस्नु न।
ऊ यहाँ यतापट्टि आएर।
होइन होइन, दुःख नदिनु न।
ल, ईश्वरको कृपाले, ईश्वरको कृपाले मेरो भक्ति, ईश्वरको भक्तिले म मेरो शाखा सन्तान छोरा बुहारी छोरी माता नातिनी सबै शाखा सन्तान दर सन्तान चिरञ्जीवी पराक्रमी होस्। त्यति भन्दा मलाई आएन।
इष्टमित्र नलनाताहरू खोइ आफन्तहरू?
ए इष्ट र मित्र, इष्ट र मित्र सबै
हाम्रो
माइला, तपाईँहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ है, मन नदुखाउनु फेरि हाम्रो फ्यामिली भनेर खाँदा पुगेन।
माइला, माइला, दुईटा माइला।
सबैभन्दा सिनियर हाम्रो आमा नै हुनुहुन्छ र तपाईँको तर्फबाट आशीर्वाद हामीलाई के छ दिनु होला छोटोमा।
उठेर उठेर आमा।
भएन, बस्नु।
त्यहीबाट।
यतापट्टि आएर यहाँनिर आएर हो, यहाँ हो, त्यहाँ।
त्यहीँ बस्नु न।
ऊ यहाँ यतापट्टि आएर।
होइन होइन, दुःख नदिनु न।
ल, ईश्वरको कृपाले, ईश्वरको कृपाले मेरो भक्ति, ईश्वरको भक्तिले म मेरो शाखा सन्तान छोरा बुहारी छोरी माता नातिनी सबै शाखा सन्तान दर सन्तान चिरञ्जीवी पराक्रमी होस्। त्यति भन्दा मलाई आएन।
इष्टमित्र नलनाताहरू खोइ आफन्तहरू?
ए इष्ट र मित्र, इष्ट र मित्र सबै
अब हाम्रो सानीमालाई पनि भनौँ न, हाम्रो सानीमा।
हजुर, म त केही भन्नु बोल्नु जान्दिनँ। म त बाबा।
सानीमा।
म त अब यसो घाँस यताबाट अनपढ भएँ। सबै कुरा भन्दाखेरि भन्दा पनि मलाई छोरा बुहारी सबै चाहिँ नाति नातिना इष्टमित्रले यति हामीले सिकाउनु हुन्छ, यति भन्नु लाउनुहुन्छ, साह्रै यसमा म खुसी छु। बोल्नु नजाने, यो चाहिँ नेपाल नजाने म त भनेर पनि तपाईँले बिचमा नमान्नु है। छोरा बुहारी नातिहरू सबैजनाले
कसरी तपाईँ बोल्नु जान्नुहुन्न भन्छ?
न राम्रो छु न राम्रो बोलिआउँछु। हाँसेरै।
कसैलाई केही तपाईँहरूलाई केही भन्नु छ भने भन्नुहोस्। भान्जाहरू, कान्छा, हाम्रो कान्छा, अनि हाम्रो माइलाहरू पनि होइन। अब
म त केही पनि छैन काकी।
अनि यो चाहिँ हामीले खासमा कार्यक्रम पनि होइन, केही पनि होइन कि माइला कान्छा भान्जाहरू। अब तपाईँ हामी चाहिँ अब 4 हप्ताको छुट्टीमा आएको, अनि अब ठुलो कुरो केही पनि होइन। अनि यसो यहाँ अब हामी अहिले गाउँ जाँदैनौँ यो बर्खा मास, अनि अब यसो यहाँ भएको हाम्रो गाउँमा को को हुनुहुन्छ यसो ग्यादरिङ गरौँ, जस भेटघाट गरौँ, उहाँहरूलाई दुःख दिउँ भन्ने मात्रै है कान्छा। अनि हामीले तपाईँहरूलाई के के नै दिनुलाई, के के नै भोजन गराउनु बोलाएको पनि होइन, होइन। सामान्य अब हामी गाउँमा अहिले जानु सक्दैनौँ, अनि यहाँ गाउँवासी यसो भेला हौँ, बसौँ, हाम्रो परिवार भाइहरू सानीमा हुनुहुन्छ होइन। अरू बेला पनि सम्झिन्थ्यौँ कान्छा, समय नै नहुने होइन, मनले चाहिँ सम्झिन्थ्यौँ। अनि त्यति मात्रै हाम्रो उद्देश्य हो। अनि तपाईँहरू आइदिनु भयो, अनि हामीलाई प्राउड छ क्या तपाईँहरूले आफ्नो ठाउँबाट धेरै माथि माथि काम गरिराख्नु भएको छ सबैजनाले होइन। त्यो त हामीलाई थाहा भइरहेको छ नि त। त्यो भएर हामी आफै खुसी छौँ क्या भाइ, प्राउड छौँ तपाईँहरूको कर्म देखेर। अनि हामीलाई गर्व लाग्छ होइन, आफ्नो मान्छे यस्तो भयो उस्तो भयो भनेर हामीलाई कति खुसी लाग्छ। त्यो आज यो मौकामा लु न यसरी भनौँ न भन्ने हाम्रो दाइ र मेरो सानो उयो मात्रै हो है भाइ। यो कुनै हामीले भर्रा गरेको देखाएको पनि होइन। अनि कति समय बिजी आज काम बिचरा उहाँ हाम्रो जेठा बुहारी काममा र पनि आउनुभयो होइन, एउटा गाउँले हामीलाई बोलाउनु भयो, दाजुभाइ भनेर आउनुभयो, खुसी लाग्छ नि त। त्यस्तो इम्पोर्टेन्ट टाइममा पनि आइदिनु भयो, यो हाम्रो लागि ठुलो। त्यही भएर तपाईँहरूलाई सम्मान मात्रै हाम्रो मनबाट है, यो कुनै ठुलो कुरो होइन। हाम्रो परिवार त छँदै हुनुहुन्छ है माइलाहरू, तपाईँहरूले खादा पाउनु
हामी पनि हो, परिवारै हो।
हाम्रो कलेजो मुटुमा है भतिजोहरू, भान्जी बुहारीहरू है, तपाईँहरू बिचरा नयाँ फर्स्टचोटि आइदिनु भयो। यता हाम्रो बुहारीहरू त अब बेला बेलामा आउनुहुन्छ। अनि हाम्रो सानीमा विशेष हाम्रो सिनियर हाम्रो सानीमा तपाईँलाई त शब्दै छैन नि, आइदिनु भयो होइन। हाम्रो आमा बिहानदेखि आँखा हेरेको हेरेकै।
म त वर्षमा एकचोटि मेरो दिदी हुन्जेल पुऱ्याइदिनु न भन्छु नि तपाईँहरूको भाइलाई।
हजुर। आउनुभयो सानी, खुसी लाग्यो है। तपाईँलाई खासमा हामी भेट्न आउनु पर्ने हो, तर अब आमालाई गाडी लाग्छ, अनि तपाईँहरू दुईजना भेट होस्। अनि हाम्रो बुहारीको पनि बर्थडे रहेछ, यही मौकामा उनलाई शुभकामना दिँदै यसो भेटौँ भनेर बोलाएको है सानी, आउनुभयो। फेरि पनि तपाईँलाई एकदमै धन्यवाद है सानी।
मैले पनि आशीर्वाद दिएँ नि त नातिनी।
एकदमै भाग्यमानी हो बुहारी तिमी, तिम्रो उसको ऊ पनि आज धेरै भाग्यमानी हो सानीमा होइन। हामी पनि उसको बर्थडे भनेर आइपुगेको पनि होइन होइन। तपाईँ पनि अब यहीँ हुनुहुन्थ्यो, काठमाडौँमै
बर्थडे भनेर हामीले
कहिले चुइँचे भएको
बज्यू होइन। अब हाम्रो ईश्वर अहिले बाहिर छ, हाम्रो दिदी र दाजु गाउँमा भए पनि अब हामी
दाजु सब दाजु दादाहरू यहाँ।
ल राम्रो होस् है।
म दादा हो नि, दादा माइला दादा।
Thank you तपाईँहरू सबैजनालाई मनैदेखि है भान्जाहरू। ल खानुपिनु जे जस्तै भए पनि यसो रमाइलो भयो, आउनुभयो। तपाईँहरूको एकदमै बिजी टाइम है भान्जा। लु thank you.
ल अब अन्त्यमा चाहिँ हाम्रो बुहारीलाई चाहिँ ह्याप्पी बर्थडे प्लस दीर्घायु कामना गर्दै यो केक चाहिँ सबैले बाँडेर खाऊँ।
अब यो एउटा अफ the रेकर्डमा एउटा विज्ञापन गरौँ है त सबैजना भएको बेला।
काका, तिम्रो काका।
ल।
काका हो कि होइन?
केक पनि खाँदै गर्दै गर्दा हुन्छ होला।
यो विज्ञापन चाहिँ के हो भने नि, अहिले तपाईँहरू हुनुहुन्छ होइन, अनि
बुहारी म यता
किन लड्नु भएको?
त्यो चाहिँ के हो भने हाम्रो आमा हुनुहुन्छ अनि हुनुहुन्छ। तपाईँहरू सबैको कारणले गर्दाखेरि चाहिँ यो सुम्निमा भन्ने नाटक चाहिँ नेपाल सरकारको सांस्कृतिक संस्थानबाट चाहिँ 2065बाट पढाइ हुन्छ अहिलेसम्म। 64बाट भनेपछि अहिलेसम्म भने लगभग लगभग कति वर्ष भयो?
64बाट अहिले
64 लगभग लगभग कति अनुमानित 15-16 वर्ष जति भयो होइन।
17 वर्ष, 17 वर्ष होला।
अनि त्यसपछिबाट संस्कृत विश्वविद्यालयबाट चाहिँ यो निनामा भन्ने नाटक चाहिँ ब्याचलरको सेकेन्ड इयरमा पढाइ हुन्छ। यो चाहिँ 79 58बाट भयो भनेपछि 3 वर्ष भयो। अनि अर्को सुम्निमा पाजाङ भन्ने नाटक चाहिँ त्रिभुवन विश्वविद्यालयबाट, अनि ब्याचलर चाहिँ फोर्थ इयरमा पढाइ हुन्छ।
ब्याचलर कुन कोर्समा दाइ?
त्यो पनि 79देखि हो।
बिएको दाइ?
बिएको यसरी पढाइ हुन्छ है। तपाईँ हाम्रो परिवारबाट भनेको अहिले हामीले गरेको भनेको यति नै हो। अरू अरू पनि छ, तर खास चाहिँ यति विश्वविद्यालयबाटै पढाइ भएको चाहिँ यति छ है। यो चाहिँ अब हामीले आफ्नै विज्ञापन है त।
ए हाम्रा राई जातिको उबाट पनि धेरै धेरै।